आज मिति 2079 साल वैशाख 8 गतेका दिन नायिका केकी अधिकारी र उद्यमी रोहित तिवारीको शुभ विवाह सम्पन्न भएको छ। नायिका केकी अधिकारी विगत लामो समयदेखि विभिन्न चलचित्र, टेलिश्रृङ्खला साथै विभिन्न म्युजिक भिडियोहरूमा राज गरेकी नायिका हुन्। विभिन्न म्युजिक भिडियोहरूमा राज उनले गरिसकेकी छिन्, त्यस्तै चलचित्रहरूमा विभिन्न खेलिसकेकी छिन्। उनको कामको हरेक ठाउँमा प्रशंसा भएको पाइन्छ। नेपालको एक अब्बल शिक्षित तथा हरेक अभिनयमा न्याय दिन सक्ने नायिकाको रूपमा उनलाई चिनिन्छ। केकी अधिकारीका बुवा पनि यसै क्षेत्रमा डाइरेक्टर हुनुहुन्छ। साथै रोहित तिवारी पनि एक सफल उद्यमी रहेका छन्। उनी हाम्रो बजार डट कमका सिइओ हुन् भने साथै फुडमारियोको सिइओ तथा को फाउन्डर पनि हुन्। उनले 10 क्लाससम्म केपीमा पढेका थिए भने 11 र 12 क्लास सिबिएसईको इन्डियामा पढेका थिए। सिबिएसई बोर्डमा उनले पढेका थिए र त्यसपछि नेपाल इन्जिनियरिङ कलेजमा पढेका हुन् र 2012मा उनले 4 वर्ष इन्जिनियर सकेका छन्। यता केकी अधिकारी पनि मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन गरिसकेकी छिन्, अर्थात् उनले एमबिए गरिसकेकी छिन् र उनले आज मिति 2079 साल 1 महिना 8 गतेका दिन आफ्नो फेसबुक पेज मार्फत सबैलाई जानकारी दिएकी छिन्। उनी लेख्छिन्, आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। मेरो उतार चढावको साक्षी बन्नुभएका मेरा प्रिय दर्शकहरूसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवनसाथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामीप्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ। र यसो भन्दै उनले केकी स्ल्यास रोहित लेखेर चाहिँ उनले फेसबुक पेजमा हालेकी छिन्। र यसको मतलब के हुन्छ भने केकी प्लस रोहित दुवैजनाले चाहिँ यो सन्देश चाहिँ प्रिय दर्शकहरूलाई चाहिँ दिएका छन् र दुवैजनाको भनाइ एकसाथ राखेकी पनि छिन् है। र उमेरले केकी भन्दा रोहित कान्छा हुन्, फेरि पनि केकी र रोहितको दाम्पत्य जीवनको सुखसँग बितोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। कृपया यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी यस्तै विभिन्न जानकारीहरू फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ र अर्को भिडियोमा हामी फेरि पनि यसको विस्तृत कुरा गर्ने नै छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि मन परेर लाइक गरिदिनु होला, त्यस्तै साथीभाइलाई सेयर गरिदिनु होला र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त।